नमस्ते, खरसाङ टाइम्समा तपाईलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरू हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने त्यो जोइन बटनमा थिचेर मेम्बर पनि बन्न सक्नुहुनेछ। र यदि तपाईहरू अनलाइनमा प्रायः जस्तो सपिङहरू गरिराख्नुहुन्छ भने तल डिस्क्रिप्सनमा गएर सपिङ गर्न सक्नुहुनेछ। तपाईहरूले जिन्सको प्यान्टदेखि लिएर टी-सर्टदेखि लिएर होम एप्लायन्सेसदेखि लिएर यस्तो खालको माइकदेखि लिएर जुत्ताहरू सबै कुरो पाउन सक्नुहुनेछ, त्यहाँबाट खरिद गरिदिनु होला। र अब आजको न्युजहरूमा जान चाहन्छु। त्योभन्दा अगाडि आज 10 जुलाई 2025 बिहिबारको दिन परेको छ र अब तपाईहरूको केही नामहरू लिनु पर्दाखेरि किशोरी चामलिङ हुनुहुन्छ लेबुङ दार्जिलिङबाट र दिलबहादुर देवान हुनुहुन्छ, उहाँ चाहिँ आसामबाट हुनुहुन्छ। त्यसपछि सञ्जीव हुनुहुन्छ, उहाँ पन्जाबबाट हेर्दै हुनुहुन्छ र त्यसपछि मनु सुनार हुनुहुन्छ, उहाँ चाहिँ पूर्वी डुवर्सबाट हुनुहुन्छ। त्यसपछि तारा थापा लङ्कापारा डुवर्सबाटै हुनुहुन्छ, रेखा लामा सिलगढीबाट हुनुहुन्छ, त्यसपछि माइकल गुरुङ हुनुहुन्छ। माइकल गुरुङले चाहिँ वाट्सएप नम्बर पाउन खरसाङ टाइम्सको भनेर भन्नुभएको छ र म समय आएपछि वाट्सएप नम्बर यही न्युजमा नै सार्वजनिक गर्नेछु, तर अहिलेलाई समय आउन दिनुहोस्, केही क्षणको प्रतीक्षा मात्र हो। सबैलाई हाम्रो वाट्सएप नम्बर सार्वजनिक गर्नेछु। र अब भने आजको न्युजहरू सुरु गर्न चाहन्छु। नम्बर 1 न्युजमा चाहिँ छ, दार्जिलिङको एमपी राजु विष्टले फेरि रोड ट्रान्सपोर्ट मिनिस्टर नितिन गडकरीलाई एउटा पत्रचार गरेको छ र यो पत्रचार चाहिँ कुन सन्दर्भमा भन्दाखेरि चाहिँ मिरिकदेखि सिलगढी रोडलाई नेसनल हाइवे बनाउनु पर्ने प्रस्ताव राखेको छ उनले र जुन रोड चाहिँ मत्तीगढा गाडीधुरा मिरिक क्षेत्रसम्म पुग्छ र मत्तीगढादेखि गाडीधुरा हुँदै जाने रोडलाई चाहिँ अब नेसनल हाइवेमा चाहिँ जोडिनुपर्छ भनेर उहाँले पत्रचार गर्नुभएको छ। र यो रोड चाहिँ अहिले पश्चिम बङ्गाल स्टेट हाइवे 12 अन्तर्गत पर्ने गर्छ र यसलाई चाहिँ अब नेसनल हाइवेमा कन्भर्ट गरिदिया जाओस् भनेर चाहिँ एमपी राजु विष्टले नितिन गडकरी जो रोड अनि ट्रान्सपोर्ट मिनिस्टर हुनुहुन्छ उहाँलाई पत्रचार गरेको छ। अब उहाँले पत्रचार भने गरिहालेको छ, हाम्रो क्षेत्रको धेरैवटा रोडहरूको लागि उहाँले पत्रचारहरू गरिरहेको छ। अब यो पत्रचारहरूको फलाफल चाहिँ के आउँछ त्यो भने हामीले आगामी दिनमा हेर्नै पर्ने हुन्छ। र अब अर्को खबर, सिक्किमको रङ्पू पुलिसले चाहिँ नशामुक्त सिक्किम क्याम्पेन अन्तर्गत माझीटारमा चाहिँ गाँजाको बोट बिरुवाहरूलाई काट्ने काम गरेको छ र धेरै ठाउँमा चाहिँ गाँजाको बोटहरू फस्टाएको देखेपछि पुलिसले त्यो बोट बिरुवाहरूलाई काट्ने काम गरेको छ र यो कार्य क्षेत्रको वार्ड काउन्सिलरको उपस्थितिमा गरेको पनि जानकारी प्राप्त भएको छ। र यो कार्य चाहिँ नशामुक्त सिक्किम अन्तर्गत गरेको कार्यक्रममा समावेश छ। र अब भने अर्को खबर, आज बिहान 9:04 बजेतिर चाहिँ दिल्ली एनसिआरमा 4.1 म्याग्निट्युडको भूकम्पको झट्का महसुस गरेको जानकारी प्राप्त भएको छ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। यदि तपाईँहरू दिल्ली एनसिआरमा हुनुहुन्थ्यो भने थाहा भयो कि भएन हामीलाई कमेन्टमा लेखिदिनु होला। अब अर्को न्युज, ज्ञानका प्रमुख साथै अधिवक्ता वीरेन्द्र रसाइलीले हिजोको अनित थापाको बयानपछि अनित थापाले 5 डेसिमल जमिन विषयमा अझै पनि सिरियसली नलिएको र सिरियस नभएको प्रमाण गरेको छ भन्दै एउटा बयान दिनुभएको छ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। खरसाङ पञ्चायत समिति र सिटोङ 1, सिटोङ 2, सिटोङ 3 ग्राम पञ्चायतको संयुक्त आयोजनामा घलेटार सार्वजनिक भवनमा जमिन सम्बन्धी समस्या समाधानका लागि एक कार्यक्रम सम्पन्न भएको छ र यो चाहिँ अगाडि नै घोषणा गरेको कार्यक्रमहरूमध्ये एक रहेको छ। र यो कार्यक्रममा चाहिँ खरसाङ ल्यान्ड एन्ड ल्यान्ड विभागका एसडिएलपिओ आरआईको मुख्य उपस्थिति रहेको जानकारी प्राप्त भएको छ भने यो कार्यक्रमले सबै क्षेत्रलाई नसमेटिएको र आगामी दिनहरूमा पनि फेरि प्रत्येक ग्राममा यो कार्यक्रम हुने जानकारी दिएको छ।
र यो ल्यान्ड सम्बन्धमा जनसाधारणले धेरैवटा कुराहरू बुझ्नुपर्ने हुन्छ, त्यसैले गर्दाखेरि चाहिँ यो विभागले चाहिँ यो बुझाउने कामहरू गरेको भनेर जानकारीहरू दिएको छ। र अब भने अर्को न्युजमा हामी गइहाल्छौँ। भारतीय गोर्खा परिसङ्घको एउटा टोलीले हिजो एमपी राजु विष्टलाई एक ज्ञापन पत्र बुझाएको जानकारी प्राप्त भएको छ, जसमा चाहिँ दुई तीनवटा मागहरू राखेका थिए उनीहरूले। नम्बर 1 मा चाहिँ उत्तर पूर्वी क्षेत्रमा बस्ने गोर्खाहरूको मुद्दाहरूलाई लिएर केही मागहरू थियो। त्यसपछि 2 नम्बरमा चाहिँ उत्तर प्रदेशमा ओबिसीको मुद्दा रहेको थियो र अर्को भनेको दार्जिलिङमा जमिनको मुद्दा विषय रहेको थियो र यो सबै मुद्दाहरू चाहिँ समाधान गरिदिने भनेर चाहिँ त्यो ज्ञापन पत्रमा लेखिएको थियो। र यो ज्ञापन पत्रपछि एमपी राजु विष्टले पनि यो सबै मुद्दाहरूलाई हेरिदिने आश्वासन दिएको छ। र अब अर्को खबर, खरसाङ नगरपालिकामा ग्रुप डी कर्मचारीहरूले धेरै अगाडिदेखिको तलब नपाएको र तुरन्तै तलब दिनुपर्ने माग गर्दै गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समिति सभापति पेम्बा रिम्बोर्चेले अनुरोध गरेको छ नगरपालिकालाई। र यसका साथै उनले कर्मबन्धुहरू साथै रिटायर भएका नगरपालिकाका कर्मचारीहरूको केही समस्याहरू पनि भनेका छन् र यो समस्याहरू चाहिँ चाँडोभन्दा चाँडो नगरपालिकाले समाधान गरिदिनुपर्ने माग गरेको छ। साथसाथै उनले खरसाङ सहरको स्ट्रिट लाइटहरूको पनि कुरा गरेको छ र अब उनको कुरा नगरपालिकाले के कस्तो प्रकारले लिन्छ त्यो भने हेर्न बाँकी नै छ। र उनको कुरामा सहमत भएर चाहिँ नगरपालिकाले चाँडोभन्दा चाँडो कर्मचारीहरूको तलब र कर्मबन्धुहरूको समस्या पनि समाधान गरिदियोस् भनेर हामी पनि भन्न चाहन्छौँ। र अब अर्को न्युज, लगातार पानी परेको कारण लाटपञ्चार जाने चिउरी बोटेमा माथिबाट पहिरो आएको कारणले गर्दाखेरि बाटो बन्द अवस्थामा पुगेको थियो, तर पिडब्ल्युडी विभागले कर्मचारीहरू खटाएर त्यो बाटोलाई सफा गरेर चाहिँ बन्द हुनुबाट जोगिएको छ र बाटो सुचारू भएको जानकारीहरू आएको छ। र यसरी विभागहरूले चाँडो झटपट काम गरिदियो भने जनताले सुविधा त पाउने नै भयो र यो बाटो बन्द हुनबाट बच्यो कर्मचारीहरूको सहयोगले गर्दाखेरि। र हामी यसरी नै काम गरिराख्नुहोस् भनेर आशा पनि गर्दछौँ। र अब अर्को न्युज, लाभा बजारदेखि केही मुनि भन्ज्याङ नजिकै सडक छेउमा ठुलो पहिरो गएको जानकारी प्राप्त भएको छ र यो मार्गमा चाहिँ झट्टै विभागले केही नगरे ठुलो पहिरो पनि जान सक्ने र धेरै क्षति हुन सक्ने स्थानीयहरूले बताएको छ। र त्यसैले गर्दाखेरि चाहिँ स्थानीयहरूले विभागलाई अनुरोध गरेको छ कि चाँडोभन्दा चाँडो यो बाटोको मर्मती कार्य सुरु गरिदिया जाओस्, नत्र भने भोलिको दिनमा फेरि पानी पर्छ अनि फेरि ठुलो पहिरो पनि जान सक्ने सङ्केतहरू देखिएको छ भनेर भन्नुभएको छ। र अब अर्को न्युज, दार्जिलिङ जिल्ला अस्पतालमा लगभग 2 हप्तादेखि युएसजी मसिन अनि एमआरआई मसिनले काम नगरेको गुनासो जनताले पोखेको छ र यो मसिनहरू एकदमै इम्पोर्टेन्ट मसिनहरू रहेको, जसमा चाहिँ बिमारीहरूको जाँचमा चाहिँ एकदमै इम्पोर्टेन्ट मसिनहरू रहेको छ र त्यसैले गर्दाखेरि चाहिँ विभागले स्पेसली स्वास्थ्य विभाग जिटिएले चाहिँ यो कुरोहरूमा ध्यान दिनुपर्ने जनताको भनाइरहेको छ र उनीहरूले यो मसिनहरू नभएको कारणले गर्दाखेरि धेरै समस्या भोगिराख्नु परेको जानकारी गराएको छ भने विभागलाई जति सक्दो छिटो यो दुईटा मसिनलाई कार्यान्वयन गरिदिने अनुरोध गरेको छ। र हामी पनि यहाँबाट भन्न चाहन्छौँ कि दार्जिलिङ जिल्ला अस्पताल जस्तो ठाउँमा यो दुईटा मसिनले काम नगर्नु एकदमै दुर्भाग्यको कुरा हो र चाँडोभन्दा चाँडो विभागले यसलाई हेरिदिने अनुरोध गर्न चाहन्छौँ। र अब भने अर्को न्युज, आज मिरिकको बहादुर गाउँमा विश्व शुद्धिकरण सङ्घ दिवस मनाइएको थियो र यस कार्यक्रममा 24 नम्बर समष्टि सभासद मिलेश राईको पनि उपस्थिति रहेको जानकारी थियो भने यो कार्यक्रममा चाहिँ बालकदेखि लिएर वृद्धासम्म सबैजनाले सहभागिता जनाएको जानकारी आएको छ भने यो कार्यक्रमको मुख्य उद्देश्य भनेको नै गाउँलाई सफा राख्ने, स्वास्थ्य राख्ने अनि व्यवस्थित बनाउने उनीहरूको उद्देश्य रहेको जानकारी प्राप्त भएको छ। साथसाथै यो विश्व शुद्धिकरण साङ चाहिँ एकदमै भव्य तरिकाले सम्पन्न भएको पनि जानकारी आएको छ। र अब अर्को न्युज, कालिम्पोङको नगर अध्यक्ष रवि प्रधान एकजना बालिका रोशनीलाई लिएर चाहिँ वाराणसी पुगेको खबर हामीले हिजो तपाईहरुलाई दिएकै थिए र अहिले भने उहाँ हिजो रातिको 2 बजी चाहिँ वाराणसी पुगेको थियो नानीलाई लगेर उपचारको निम्ति र राति नै उहाँ नानीलाई चाहिँ अस्पतालमा पुर्याएको थियो भने अस्पतालमा चाहिँ नानीलाई VIP क्याबिनमा राखेको पनि जानकारी प्राप्त भएको छ र साथै नानीको उपचार चाहिँ सुरु भइसकेको र केही प्रोग्रेसहरू पनि देखेको जानकारी प्राप्त भएको छ भने नगर अध्यक्षले एक व्यक्तिलाई मद्दत गर्दा संसार परिवर्तन नहुन सक्छ, तर एक व्यक्तिलाई मद्दत गर्दा उनीहरूको संसार परिवर्तन हुन्छ भनेर भन्नुभएको छ। र यो उहाँको भनाइ तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस्। उहाँले पक्कै पनि एकदमै सराहनीय कार्य गरेको छ। र अब भने अर्को न्युजमा जान चाहन्छौँ। नेपालमा चलिरहेको रियालिटी सो मेरो भोइस युनिभर्समा तक्दा चियाबारीबाट वाङ्गे गुरुङ भोटिङ राउन्डमा पुग्न सफल भएको छ र अब भने उहाँलाई भोटको जरुरत पर्छ र सबैलाई भोट गरिदिने अपिल गरेको छ तक्दा युथ क्लबका सदस्यहरूले र उनीहरूले वाङ्गे गुरुङको फ्यान क्लब पनि खोलिसकेको र त्यस मार्फत चाहिँ उनलाई भोटिङ गर्न सहयोग पनि गर्ने भनेर जानकारी दिनुभएको छ। र हाम्रो क्षेत्रको कलाकारहरूलाई हामीले सपोर्ट गर्नुपर्छ र यदि तपाईहरू सक्षम हुनुहुन्छ भने भोट गरेर वाङ्गे गुरुङलाई अगाडिको राउन्डहरूमा पुर्याइदिनुहोस् भन्न चाहन्छौँ। र अब आजको अर्को खबरमा जान चाहन्छु। Hill TMC Pedong block 1, block 2 अनि गोरुबथान ब्लकले मिलेर चाहिँ एउटा ज्ञापन पत्र कालिम्पोङ डिएमलाई बुझाएको छ र यो ज्ञापन पत्र चाहिँ कालिम्पोङ डिएम सँगसँगै अरू पनि कालिम्पोङ एसपीलाई, जस्तै कालिम्पोङ डिएलएलआरओलाई अनि National Highway Infrastructure Development Corporation लिमिटेडको जिएमलाई बुझाएको छ। र उनीहरूलाई बुझाउनुको मुख्य कारण चाहिँ एउटा कमिटी निर्माण गर्ने भएको छ, जुन चाहिँ कमिटी चाहिँ रहेको छ हिल टिएमसी नेसनल हाइवे 717 कमिटी। अनि त्यो कमिटीले चाहिँ मानिसहरूको मुद्दाहरू साथै विकासको कामहरू गर्ने भनेर चाहिँ उनीहरूले जानकारी दिएको छ। अब यो कमिटी फर्म भइसकेर के कस्तो कार्यहरू कमिटीले गर्छ त्यो भने आगामी दिनहरूमा हामीले देखिहाल्छौँ। तर अहिलेलाई भने कमिटी फर्म गर्ने ज्ञापन पत्र भने विभागहरूलाई बुझाइसकेको जानकारी प्राप्त भएको छ। ओके, अब अर्को न्युज। आज दार्जिलिङ नगरपालिकाले एमपी रोड दार्जिलिङमा नालीको अवस्था गम्भीर भएकोले सरसफाईको कार्यक्रम सम्पन्न गरेको छ र यो सरसफाईको कार्यक्रममा चाहिँ नगरपालिकाका सफाई कर्मचारीहरू साथै केही स्थानीय युवकहरूले पनि सहयोग गरेको थियो र यो नाली एकदमै ब्लकेज भएर चाहिँ पानीहरू रोडबाट बगेको कारणले गर्दाखेरि नालीलाई खुलाउने काम गरेको छ र मानिसहरूलाई नालीमा धेरैवटा चिजहरू नहालिदिने पनि अनुरोध गरेको छ नगरपालिकाले। किन भन्दाखेरि चारैतिर हामी पहाडमा एउटा कुरो के देख्छौँ भन्दाखेरि नालीहरू सबै हामीले फोहोर मैलाहरू फालेर ब्लक हुन्छ अनि पानी परेको समयमा नालामा बग्नुपर्ने पानी चाहिँ कहाँ बग्छ? सडकमा बग्छ। किन भन्दाखेरि नालामा फोहोर मैलाले गर्दाखेरि पानी बग्ने ठाउँै हुँदैन अनि पानीले आफ्नो बाटो परिवर्तन गरेर रोडतिर आउँछ। र यसै सन्दर्भमा चाहिँ दार्जिलिङ एमपी रोडमा चाहिँ नालाहरू सरसफाइ गर्ने कार्यक्रम म्युनिसिपालिटीले गरेको छ। र अब आजको अन्तिम खबरमा पनि आइपुगिसकेका छौँ हामी। र अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस्, कारण हामीसँग जोड्नुभयो भने चाहिँ तपाईँको मोबाइलमा अनि टिभीमा हामी इजिली हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर उपस्थित हुनेछौँ। र यदि तपाईँहरू अनलाइन सपिङ गर्न शौकिन हुनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर तपाईँले विभिन्न क्याटेगोरीहरू बनाएको छु मैले, त्यहाँनिर क्याटेगोरीमा गएर केही कुराहरू सेलेक्ट गरेर किन्न सक्नुहुनेछ।
र अब आजको अन्तिम खबरमा जान चाहन्छु। सिक्किम स्टेट बडी बिल्डिङ एसोसिएसनले अफिसियली एउटा कुरो घोषणा गरेको छ र त्यो कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ 24th mister Sikkim अनि 7th open men's and women's physique championship 2025 को घोषणा गरिसकेको छ। र यो च्याम्पियनसिप म्याच चाहिँ अगस्त 23 मा हुने, 23 तारिक अगस्तमा हुने भनेको छ। र यो कहाँ हुन्छ भन्दाखेरि चाहिँ मनन केन्द्र गान्तोकमा। र सबै जो जो एथलिट हुनुहुन्छ, जसले पार्टिसिपेट गर्ने मौका पाउनुहुन्छ, तपाईहरुलाई धेरै धेरै शुभकामना यो कम्पिटिसनको लागि। र यसमा चारवटा क्याटेगोरीहरू हुन्छ भनेर जानकारी आएको छ र ओभरअल प्राइज प्याकेज चाहिँ रहेको छ 25 ल्याक्स। राम्रो प्राइज प्याकेज छ। र यसको जानकारी चाहिँ कसले गरेको भन्दाखेरि चाहिँ सिक्किम स्टेट बडी बिल्डिङ एसोसिएसनका प्रेसिडेन्ट अरुण कुमार गुरुङले जानकारी गराएको छ प्रेस विज्ञप्तिद्वारा। र अब सिक्किम स्टेट बडी बिल्डिङ एसोसिएसनलाई पनि यो कार्यक्रम भव्यताका साथ होस् भनेर हाम्रो तर्फबाट पनि शुभकामना दिन चाहन्छौँ। र आजको खबरहरू चाहिँ यति नै थियो। यदि तपाईहरुलाई यो खबरहरू मन पर्यो, अरूलाई पनि सेयर गर्ने लायक लाग्यो भने एक सेयर गरिदिनुहोस्। र आज भने म छुटिन चाहन्छु। तपाईहरू चाहिँ स्वास्थ्य अनि सुरक्षित बस्न नबिर्सिनुहोस्। विशेष गरी बर्खाको समय छ, आफ्नो ख्याल राख्नुहोला। म चाहिँ तपाईहरूलाई भोलिको न्युजमा भेट्नेछु। Thank you so much.